नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन क्लास 3 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 2 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ र अंग्रेजीमा उत्तर अथवा जवाफ दिन सक्नुहुनेछ। आजको भिडियो क्लास 3 पनि एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तिम्रो मनपर्ने खेल के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। तिम्रो मनपर्ने खेल के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने, कसरी क्वेसन गर्ने त भन्दाखेरि what is your favourite game, what is your favourite game भनेर हामीले भन्न सक्छौँ। What is your favourite game भनेको के हो त? तिम्रो मनपर्ने खेल के हो भनेर सोधेको है त। अब जवाफ दिनु पर्यो, मेरो मनपर्ने खेल क्रिकेट हो भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि इङ्ग्लिसमा my favourite game is cricket, my favourite game is cricket भनेर भन्न सक्छौँ। सो तपाईँलाई कसैले सोध्यो what is your favourite game भनेर क्वेसन गर्यो भने त्यसको आन्सर के दिने? My favourite game is cricket भनेर जवाफ दिन सकिन्छ। तिमीसँग कतिजना बहिनी दिदी बहिनीहरू छन् भनेर सोध्नु पर्यो। तिमीसँग तिम्रो कतिजना दिदी बहिनी छन् भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how many sisters do you have, how many sisters do you have, तिमीसँग तिम्रो कतिजना दिदी बहिनी छन् भनेर भनेको है त। अब जवाफ दिनु पर्यो मेरो एकजना बहिनी छिन् भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि I have one sister, I have one sister. कसैले तपाईँलाई how many sisters do you have भनेर सोध्यो भने के भन्ने त? I have one sister, I have more sister अथवा I have two sister भनेर यसरी भन्न सकिन्छ है त। तिम्रो मनपर्ने विषय के हो भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि what is your favourite subject, what is your favourite subject भनेर क्वेसन गर्ने। अब जवाफ दिनु पर्यो मेरो मनपर्ने विषय विज्ञान हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि my favourite subject is science, my favourite subject is science भनेर जवाफ दिन सकिन्छ है त। के तिमी हरेक दिन विद्यालय जान्छौ भनेर सोध्नु पर्यो। के तिमी हरेक दिन विद्यालय जान्छौ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो, सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you go to school every day, do you go to school every day. अब आन्सर के दिने त? हो म हरेक दिन विद्यालय जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? Yes I go to school every day, yes I go to school every day भनेर चाहिँ जवाफ दिन सकिन्छ। Do you go to school every day भनेर चाहिँ क्वेसन गर्यो भने के भन्ने त? Yes I go to school every day. तिम्रो गाउँको नाम के हो भनेर सोध्नु पर्यो। गाउँको नाम सोध्न मन लाग्यो, ठाउँको नाम सोध्न मन लाग्यो, कसरी सोध्ने त भन्दा इङ्ग्लिसमा त भन्दाखेरि what is your village name, what is your village name, तिम्रो गाउँको नाम के हो? मेरो गाउँको नाम रामपुर हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my village name is Rampur, my village name is Rampur भनेर भन्न सकिन्छ। रामपुर अथवा नाम जे पनि हुन सक्यो गाउँको नाम। So what is your village name भनेर भन्यो भने के भन्ने त? My village name is गाउँको ठाउँको नाम है त। के तिमीसँग सबैभन्दा मिल्ने साथी छ भनेर भन्नु पर्यो। के तिम्रो सबैभन्दा मिल्ने साथी छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you have a best friend, do you have a best friend, के तिमीसँग तिम्रो राम्रो सबैभन्दा मिल्ने साथी छ भनेर सोध्नु पर्यो भने कसरी भन्ने? Do you have a best friend भनेर सोध्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो मेरो सबैभन्दा मिल्ने साथी सुमन हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि yes my best friend is Suman, yes my best friend is Suman भनेर आन्सर दिन सकिन्छ। तिम्रो मनपर्ने फलफुल के हो भनेर सोध्नु पर्यो। तिम्रो मनपर्ने फलफुल के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your favourite fruit, what is your favourite fruit भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ चाहिँ कसरी दिने त? मेरो मनपर्ने फलफुल स्याउ हो भनेर जवाफ दिनु पर्यो, आन्सर गर्नु पर्यो। कसरी आन्सर दिने त भन्दाखेरि my favourite fruit is apple, my favourite fruit is apple भनेर आन्सर दिन सकिन्छ। के तिमी साथीहरूसँग खेल्छौ भनेर सोध्नु पर्यो। के तिमी साथीहरूसँग खेल्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you play with your friends, do you play with your friends भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो म साथीहरूसँग खेल्छु भनेर चाहिँ जवाफ दिनु पर्यो। इङ्ग्लिसमा कसरी आन्सर गर्ने त भन्दाखेरि yes I play with my friends, yes I play with my friends भनेर भन्न सकिन्छ है त। तिम्रो विद्यालयको नाम के हो भनेर सोध्नु पर्यो। तिम्रो विद्यालयको नाम के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your school's name, what is your school's name भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो मेरो विद्यालयको नाम श्री जनज्योति विद्यालय हो भनेर भन्नु पर्यो अथवा अरू कुनै एबिसी विद्यालयको नाम भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my school's name is Shri Janjyoti school. What is your school's name भनेर सोध्यो भने के भने त my school's name is Shri Janjyoti school अथवा तपाईँको स्कुलको नाम। के तिमीसँग पाल्तु जनावर छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। कसरी सोध्ने त भन्दाखेरि do you have a pet, do you have a pet भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो मसँग बिरालो छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त yes I have a cat, yes I have a cat भनेर आन्सर जवाफ दिन सकिन्छ। तिम्रो घरमा कति कोठा छन् भनेर सोध्नु पर्यो। तिम्रो घरमा कतिवटा कोठा छन् भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि इङ्ग्लिसमा how many rooms are there in your house, how many rooms are there in your house. अब जवाफ दिनु पर्यो मेरो घरमा 5वटा कोठा छन् भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि there are 5 rooms in my house, there are 5 rooms in my house भनेर आन्सर दिन सकिन्छ। तिमीलाई अङ्ग्रेजी कसले पढाउँछ भनेर सोध्नु पर्यो। तिमीलाई अङ्ग्रेजी कसले पढाउँछ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि who teaches you English, who teaches you English भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो मलाई मेरो अङ्ग्रेजी शिक्षकले पढाउनुहुन्छ भनेर आन्सर गर्नु पर्यो, जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि my English teacher teaches me भनेर भन्न सकिन्छ। My English teacher teaches me भनेर आन्सर दिन सकिन्छ। तिमी विद्यालयमा के लगाउँछौ भनेर सोध्नु पर्यो। तिमी विद्यालयमा के लगाउँछौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you wear to school, what do you wear to school. तिमी विद्यालयमा के लगाउँछौ? म विद्यालयको पोसाक लगाउँछु भनेर आन्सर गर्नु पर्यो। कसरी आन्सर दिने त भन्दाखेरि I wear school uniform, I wear school uniform भनेर आन्सर दिन सकिन्छ। के तिमीलाई पौडी खेल्न मनपर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you like swimming, do you like swimming भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो मलाई पौडी खेल्न मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने के भन्ने त भन्दाखेरि yes I like swimming, yes I like swimming भनेर भन्न सकिन्छ। तिम्रो मनपर्ने स्थान के हो, कहाँ हो भनेर सोध्नु पर्यो। अब जवाफ चाहिँ क्वेसन चाहिँ कसरी गर्ने त भन्दाखेरि what is your favourite place, what is your favourite place भनेर क्वेसन गर्न सकिन्छ। अब भन्नु पर्यो मेरो मनपर्ने स्थान लुम्बिनी हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my favourite place is Lumbini, my favourite place is Lumbini भनेर आन्सर दिन सकिन्छ, जवाब दिन सकिन्छ। के तिमी कार्टुन हेर्छौ भनेर सोध्नु पर्यो। के तिमी कार्टुन हेर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you watch cartoons, do you watch cartoons. हो म कार्टुन हेर्छु भनेर जवाफ दिनु पर्यो। Yes I watch cartoons, yes I watch cartoons भनेर भन्ने। तिमी घरमा कुन भाषा बोल्छौ भनेर सोध्नु पर्यो। तिमी घरमा कुन भाषा बोल्छौ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि what language do you speak at home, what language do you speak at home. तिमी घरमा कुन भाषा बोल्छौ? म घरमा नेपाली भाषा बोल्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने के भन्ने त भन्दाखेरि I speak Nepali at home. I speak Nepali at home. म घरमा नेपाली भाषा बोल्छु भनेर भन्न सकिन्छ। के तिमी आमा बाबुलाई सहयोग गर्छौ भनेर सोध्नु पर्यो। के तिमी आमा बाबुलाई सहयोग गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you help your parents? Do you help your parents? के तिमी आमा बाबुलाई सहयोग गर्छौ? हो, म आमा बाबुलाई सहयोग गर्छु भनेर भन्नु पर्यो भने के भन्ने त? Yes, I help my parents. Yes, I help my parents भनेर भन्न सकिन्छ। तिम्रो मनपर्ने पेय पदार्थ के हो भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what is your favourite drink? What is your favourite drink भनेर क्वेसन गर्न सकिन्छ। अब जवाब दिनु पर्यो, मेरो मनपर्ने पेय पदार्थ दुध हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my favourite drink is milk. My favourite drink is milk भनेर जवाफ दिन सकिन्छ। तिम्रो प्रधानाध्यापक को हुनुहुन्छ भनेर सोध्नु पर्यो। तिम्रो प्रधानाध्यापक को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि who is your principal? Who is your principal? अब जवाब दिनु पर्यो, मेरो प्रधानाध्यापक थापा सर हुनुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my principal is Mister Thapa. My principal is Mister Thapa भनेर आन्सर दिन सकिन्छ। के तिमी पुस्तकालय जान्छौ भनेर सोध्नु पर्यो। के तिमी पुस्तकालय जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to the library? Do you go to the library? हो, म पुस्तकालय जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त? Yes, I go to the library. Yes, I go to the library भनेर जवाफ दिन सकिन्छ। तिमी बिहान के गर्छौ भनेर क्वेसन गर्नु पर्यो। तिमी बिहान के गर्छौ भनेर प्रश्न गर्नु पर्यो। कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि what do you do in the morning? What do you do in the morning? तिमी बिहान के गर्छौ? अब जवाब दिनु पर्यो, म बिहान दाँत माझ्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? I brush my teeth in the morning. I brush my teeth in the morning भनेर जवाब दिन सकिन्छ। के तिम्रा आफन्त काठमाडौँमा छन् भनेर सोध्नु पर्यो। के तिम्रा आफन्त काठमाडौँमा छन् भनेर सोध्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि do you have relatives in Kathmandu? Do you have relatives in Kathmandu? हो, मेरो आफन्त काठमाडौँमा छन् भनेर जवाफ दिनु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि yes, I have relatives in Kathmandu. Yes, I have relatives in Kathmandu भनेर जवाफ दिन सकिन्छ। तिम्रो मनपर्ने चाड के हो भनेर सोध्नु पर्यो। तिम्रो मनपर्ने चाड पर्व के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what is your favourite festival? What is your favourite festival? जवाब दिनु पर्यो, मेरो मनपर्ने चाड दसैँ हो भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि my favourite festival is Dashain. My favourite festival is Dashain भनेर जवाफ दिन सकिन्छ। तिमीलाई जाडो मनपर्छ वा गर्मी भनेर सोध्नु पर्यो। तिमीलाई जाडो मनपर्छ कि गर्मी भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like winter or summer? Do you like winter or summer? तिमीलाई जाडो मनपर्छ वा गर्मी? मलाई जाडो मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि I like winter. I like winter भनेर जवाफ दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.